बंगलादेशलाई हराउँदै अफगानिस्तान सेमीफाइनलमा, अस्ट्रेलिया टी20 वर्ल्ड कपबाट बाहिरियो। टी20 विश्वकप 2024 को सुपर एटमा बंगलादेशलाई पराजित गर्दै अफगानिस्तान सेमीफाइनलमा प्रवेश गरेको छ। अफगानिस्तान सेमीफाइनलमा पुगेसँगै अस्ट्रेलिया सुपर एटबाट नै बाहिरिएको छ। बंगलादेश विरुद्धको खेलमा अफगानिस्तानले 8 विकेटले विजय गरेको थियो। यो विजयसँगै अफगानिस्तान पहिलो पटक टी20 विश्वकपको सेमीफाइनलमा पुगेको हो। अफगानिस्तानको जितका लागि कप्तान राशिद खान र नवीन उल हकले 4-4 विकेट लिएका थिए। यसअघि सेन्ट भिन्सेन्टमा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले 5 विकेटको क्षतिमा 115 रन बनाएको थियो। अफगानिस्तानका लागि ओपनर गुरबाजले 43 रनको पारी खेलेका थिए। यो खेलसँगै सेमीफाइनलको समीकरण पनि पूरा भएको छ। सुपर एटको समूह 1बाट इन्डिया शीर्ष स्थानमा र अफगानिस्तान दोस्रो स्थानमा हुँदै सेमीफाइनल पुगेका हुन्। समूह 2बाट साउथ अफ्रिका शीर्ष स्थानमा रहँदा इङ्ल्यान्ड दोस्रो भएर सेमीफाइनलमा पुगेको हो। टी20 विश्वकप 2024 को पहिलो खेलमा नेपालले नेदरल्यान्ड विरुद्ध खेलेको थियो, जसमा नेपाल पराजित भएको थियो। त्यसपछिका दुई खेलहरूमा पनि लगातार हार बेहोर्नु परेपछि नेपाली टोलीले सुपर एटमा स्थान बनाउन असफल भएको थियो। इन्डिया र अस्ट्रेलिया विरुद्धको खेलमा इन्डियाले अस्ट्रेलियालाई पराजित गर्दै अस्ट्रेलिया भने सेमीफाइनलमा पुग्न असफल भएको छ। त्यसैगरी अस्ट्रेलियन टोलीका अनुभवी खेलाडी डेभिड वार्नरले पनि आफ्नो रिटायरमेन्ट अनाउन्स गरिसकेका छन्। टी20 विश्वकपको अन्तिम खेल इन्डिया विरुद्ध खेलिसकेपछि अस्ट्रेलियाका ओपनिङ ब्याट्सम्यान डेभिड वार्नरले आफ्नो रिटायरमेन्ट अनाउन्स गरेका हुन्। उनी अस्ट्रेलियाका सबैभन्दा अनुभवी खेलाडी पनि थिए। उनले धेरै कीर्तिमानहरू पनि रचेका थिए। विश्वकपको सुपर एटमा स्थान बनाउन सफल भएपछि अस्ट्रेलिया सेमीफाइनलको लागि लडिरहेको थियो। इन्डिया विरुद्धको खेलमा अस्ट्रेलियालाई जित हासिल गर्न निकै जरुरी थियो, तर त्यो खेलमा हार बेहोरिसकेपछि अस्ट्रेलिया सेमीफाइनलमा पुग्न असफल भयो। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? कृपया आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला।